दर्शकबिन, यतिखेर म कारागारबाट फरार एकजना कैदीसँग कुराकानी गर्दैछु। भाइ हुनुहुन्छ
उमेश शाही।
उमेश शाही।
शाही।
उमेश भाइले मलाई फोन गर्नुभयो हिजो राति। उहाँ कैलाली कारागारमा हुनुहुन्थ्यो र देशमा जुन हिसाबले विषम परिस्थिति आयो र कारागार पनि सुरक्षित हुन नसके पछाडि चाहिँ उहाँहरू चाहिँ उहाँ लगायत धेरैजना यतिखेर चाहिँ बाहिर आउनुभएको अवस्था छ। मात्र कैलाली कारागार होइन, देशभरिका विभिन्न कारागारबाट यतिखेर चाहिँ कैदीबन्दीहरू बाहिर आउनु भएको छ। र दाई, म चाहिँ बाहिर आएको छु, अब म चाहिँ भित्र जान चाहन्छु, नेपाल सरकारलाई म सपोर्ट गर्छु, म बाहिर बस्नु हुँदैन, म माथि आरोप लागेको छ, म भित्र जान्छु। तर मैले थोरै कुराहरू चाहिँ मलाई भन्न मन लागेको छ। म बलात्कार केसमा, जबरजस्ती करणी केसमा चाहिँ म भित्र गएँ र म आत्मसमर्पण त गर्दैछु, तर केही कुरा मेरो चाहिँ मलाई चाहिँ मिडियामा राख्न मन लाग्यो भनेर चाहिँ भन्नुभयो। र यो भिडियो बनाउनुको उद्देश्य उहाँलाई कुनै पनि हिसाबमा मैले सपोर्ट गर्न खोजेको होइन, यो कुरा चाहिँ बुझ्नुहोला। फेरि मिडियाले सपोर्ट गर्यो, फरार अवस्थामा भएको एकजना कैदीलाई सपोर्ट गर्यो भन्ने कुरा होइन। यो भिडियो बनाउनुको एउटै उद्देश्य हो, धेरैजना चाहिँ अहिले फरार भएको अवस्था छ, नचाहँदा नचाहँदै पनि धेरैजना असुरक्षा महसुस भइसके पछाडि जेलकै त्यो प्रशासनले पनि अब जानुहोस् है, तपाईँहरू सुरक्षित हुनुहुन्न भनेर चाहिँ त्यसरी पठाएको अवस्था भइसके पछाडि चाहिँ जो चाहिँ आत्मसमर्पण गर्न चाहिराख्नु भएको छ, अब म जेलमा रिटर्न हुन चाहन्छु भनेर भनिराख्नु भएको छ भने अब यो एकदमै ठुलो कुरा हो, यो एकदमै चाहिँ सकारात्मक कुरा हो। र हाम्रो यो भिडियोबाट अन्य जति पनि हुनुहुन्छ तपाईँहरू जुनसुकै आरोपमा चाहिँ जेल जीवन बिताइराख्नु भएको थियो, कैदीबन्दीहरूलाई पनि हाम्रो अनुरोध र भाइ र मेरो अनुरोध भनौँ न अझ है, भाइलाई त म पर्सनली चिन्दा पनि चिन्दैन, फोन गरिसकेपछि मात्रै यो पहिलोपटक भेट भइरहेको छ। यो भिडियो बनाउनुको एउटै कारण, अब फर्किनुपर्छ। अब तपाईँहरूको चाहिँ जुन मुद्दा छ अब त्यो नयाँ सरकारले सुन्ला होइन, किनभने अब जुन अगाडिको अब जुन थियो परिस्थिति देशमा त्यो छैन। अब अहिले चाहिँ राम्रो सरकार आएको छ, जेनजी जुन युवा पुस्ताले चाहिँ एउटा क्रान्ति गरेर अब नयाँ सरकार गठन भइसकेको अवस्था छ, अन्तरिम सरकार गठन भइसकेको अवस्था छ। र धेरै यस्ता पनि थिए कि अब अपराध नगरिकन पनि फसाइएर चाहिँ त्यसरी चाहिँ जेल जीवन बिताइराख्नु भएको पनि धेरैजना हुन सक्नुहुन्थ्यो पनि होला होइन। त्यो मध्येको म भाइ हुन् भनेर पनि त्यसरी भन्दैन, भाइले म थोरै कुरा राख्छु, म आफ्नो कुरा राख्छु भनिसके पछाडि मैले भाइसँग यो कुराकानी गर्दैछु। र यो भिडियो पश्चात अब आजै नै उहाँ चाहिँ सरेन्डर हुन जाँदै हुनुहुन्छ इलाका प्रहरी कार्यालय, यहाँ चाहिँ मोतीपुर लम्कीचुवा नगरपालिकाको मोतीपुर चौकीमा जाँदै हुनुहुन्छ।
लम्को।
के नाम रे फेरि मैले बिर्सेँ नि त, म पहिलोपटक कुरा।
मेरो नाम फर्स्ट अफ अल त नमस्कार सम्पूर्ण साथीहरूलाई। मेरो नाम चाहिँ उमेश शाही। म जबरजस्ती गर्नेमा भित्र थिएँ करिब एक वर्षदेखि, एक वर्ष 2 महिना जति भयो। म चाहिँ मलाई चाहिँ 12 वर्षको सजाय हानेको छ सरकारले।
कति वर्षको सजाय थियो तपाईँ? 12 वर्षको सजाय।
हजुर, सरकारले मलाई 12 वर्ष सजाय हानिसकेपछि म चाहिँ भित्रै थिएँ अहिले। अब अस्ति यो आन्दोलनमा चाहिँ हामी चाहिँ उहाँबाट, म फर्स्ट अफ अल त के भन्छु भन्दा हामी चाहिँ उहाँबाट भागेको चाहिँ होइन, हामीलाई चाहिँ भगाइएको हो। म चाहिँ भित्र डान्स सिकाएर म चाहिँ नुहाउँदै थिएँ। अब एक्कासी अब त गेटमा हावाहुली भयो, अब के भयो भन्दा हेर्दा हुँदा त सबैजना भागिरहेको थिएँ। म पनि अब त्यही क्रममा सबै मान्छेहरू भित्र घुस्न लाग्यो। अब आगो सागो लाउने जस्तो भइसकेपछि मलाई पनि अब आफ्नो ज्यान त जोगाउनु पऱ्यो, अनि सबैजनाको देखेर म पनि त्यसरी नै निस्केको हो, म चाहिँ भागेको होइन। अनि उहाँप्रति मेरो केही पनि सम्पर्क थिएन, मैले आफैले फोन गरेर बोलाएको हो, उहाँको पनि केही गल्ती छैन त्यसमा, उहाँले मलाई सपोर्ट पनि गर्नुभएको होइन। म चाहिँ आफै सिलेन्डर गर्छु भनेर चाहिँ मेरो अब केही मनमा लागेको कुराहरू छ, म त्यो कुराहरू चाहिँ आज राख्न आएको।
भाद्र 24 गते होइन तपाईँहरू बाहिर निस्किनु भएको, खासमा ठ्याक्कै कति बजे हो त्यो निस्किनु भएको?
हजुर हजुर, यो चाहिँ हजुर हजुर, यो चाहिँ करिब म चाहिँ डान्स सिकाएर 4 बजी म जान्छु।
कैलाली कारागार होइन तपाईँ बस्नुभएको त?
थोरै अलि सन्चो छैन बाहिरबाट, यहाँ चिलाउनु पनि भएको छ कि अलि हावापानीले यहाँको घुलमिल नभएर वातावरणले चाहिँ अलि ऊ छु, म भित्रै थिएँ नि त, अहिले भित्र बसिरहेको थिएँ। म चाहिँ 4 बजीदेखि 6 बजीसम्म डान्स सिकाउँछु भित्र। 4 बजीदेखि 6 बजी मैले डान्स सिकाइसकेपछि यो घटना भयो लगभग तपाईँको 5, 5:30 बजीतिर भयो। 5 बजीतिर माइकिङ भयो, त्यहाँ माइकिङ सिस्टम हुन्छ त्यहाँभित्र।
के के भयो माइकिङमा?
माइकिङ सिस्टम के भन्छ, सम्पूर्ण साथीहरू हजुरहरू गेटमा आइदिनु होला भयो, माइकिङ भयो, सम्पूर्ण साथीहरू गेटमा आइदिनु भनेपछि माइकिङ हुँदा सबैजना त्यो अब के छ त्यहाँभित्र रुल हुन्छ, एउटा रुल फलो गर्नुपर्ने हुन्छ। त्यो माइकिङ भएपछि सबैजना गेटमा जानुपर्ने हुन्छ, अनिवार्य रूपमा जानै पर्ने हुन्छ। अनि हाम्रो गेटमा गइसकेपछि त्यहाँ चाहिँ बाहिरको अब जेनजी युवाहरू आयो, आइसकेपछि त्यहाँ तोडफोड हान्न लाग्यो, तोडफोड हानिसकेपछि ल ल सब बाहिर निस्क्यो बाहिर निस्क्यो भन्न लाग्यो। अनि त्यहाँको पब्लिकहरू चाहिँ भित्र घुसे, अब भित्र घुसेर लाइटर साइटर यताउता खोज्न लाग्यो। अब त्यहाँ आगो लगाउने सोच्यो हामीले पनि होइन, अब ज्यान सबलाई जोगाउनु थियो। अब पुलिसले पनि चाबी सायद फालिदियो जस्तो मलाई लागिरहेको छ, एक्ज्याक्ट थाहा छैन मलाई, अब नभएको कुरा भन्न मिलेन, मैले चाहिँ त्यो देखिनँ। अनि गेट खुला भइसकेपछि म चाहिँ अलिक पछाडि थिएँ, जानेहरू निस्किरहेको थिएँ, म चाहिँ अलिक पछाडि थिएँ, ल जानुपर्छ हामीले पनि भनेर त्यो हिसाबले अनि हिँडिदिएको हामीहरू पनि।
जस्तो अब जेनजी युवाहरूले चाहिँ अब यो आन्दोलन गरे, जेनजी युवाहरूले नै चाहिँ अब जेलबाट निकाले भन्ने एक हिसाबको जेनजीलाई पनि जुन एउटा उमेर वर्ग 28 वर्षभन्दा मुनि 13 वर्षभन्दा माथि त्यो उमेरको मात्रै मान्छे थिए।
हजुर हजुर, नै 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 त्यस्तो उमेरको थिएन, त्योभन्दा पनि माथिको उमेरको पनि थियो, बिचराहरू बुढो बुढो बिचराहरू पनि हुनुहुन्थ्यो।
जस्तो अब त्यहाँ त घुसपेट भएर पनि होला नि त होइन, धेरै कुराहरू त धेरै मान्छेहरू त घुसपेट भएर पनि आउनुभयो होला, अन्य पार्टीका पनि आउनुभएको होला होइन।
हजुर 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 नै नै त्यस्तो उद्देश्य खास केही बेला निकालौँ भनेर चाहिँ होइन, अब आएर चाहिँ सपोर्ट, एउटा सपोर्ट भन्ने चिज हुन्छ नि त, मान्छेमा सपोर्ट हुन्छ है भन्ने हिसाबमा अब गएर केही दिनले निकालिदिनु चाहिँ त्यो।
के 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 जस्तो अब अहिले अब तपाईँ फेरि मैले नाम बिर्सेँ तपाईँको, उमेश।
मेरो नाम उमेश साई।
जस्तो उमेश, अब जस्तो तपाईँ अहिले बाहिर हुनुहुन्छ होइन, जस्तो अहिले अब तपाईँ आत्मसमर्पण गर्नुको लागि अब प्रहरी कार्यालय जाँदै हुनुहुन्छ, त्योभन्दा अगाडि हामी चाहिँ यो ठ्याक्कै एक घन्टा अगाडि अब यो भिडियो निर्माण गर्दैछौँ।
हजुर।
त्यति बेला पनि हामी जान्नौँ, अब हामी चाहिँ एक हिसाबले चाहिँ कैदी जीवन बिताइरहेको होइन, जेलबाट बाहिर जाँदैनौँ भन्ने कुरा गर्नुभयो कि गर्नु भएन तपाईँहरूले?
नै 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 त्यस्तो केही भएन। अब यो कस्तो भयो भन्दा त्यहाँ अब एक्कासी के हो के हो भयो कि नसोचेको कुराहरू भयो नि त सर। हामीहरू मैले भने नि त हामीहरू भित्र आफै सबै केही आफ्नो काममा थिए। अब कोही सिलाइ कटिङ गर्छ, अनि कोही चाहिँ त्यहाँ बेड बिस्तारो बनाउँछ, कसैले जिम सिकाउँछ, कसैले त्यहाँ कोही टिचर छ, कसैले अब जे आफ्नो पेसा छ त्यो मान्छेहरू त्यो पेसामै बिजी हुन्छ कि भित्र बिजी हुनै नै पर्ने हुन्छ, किनकि अब बस्दा बस्दा प्यारालाइज पनि हुन्छ, मान्छेलाई डर हुन्छ, ग्याप सानो छ भित्रको, जनसङ्ख्या धेरै छ भित्र, अनि ग्याप त्यो कारणले चाहिँ सब बिजी हुनुपर्छ। सो हामी त्यो भित्तीमा बिजी नै थियौँ हामीहरू, त्यो बिजी नै थियौँ हामीहरू। अब यो 81 भयो कि यो चाहिँ 81 भयो, के ऊ पनि थिएन त्यस्तो, 81 नै भयो। अब आए तोडफोड गरे, के हो कस्तो के बुझेनन्। अब सबै गेट खोले चाहिँ सबै जाने त हुन्छ अब त्यसमा होइन। अब पुलिसहरू पनि बिचराहरू साइड लाग्नुभयो, अब उहाँको पनि केही दोष छैन, उहाँले पनि रोक्नु कोसिस गर्नु भएन, उनलाई पनि आफ्नो ज्यानको माया छ, उहाँले चाहिँ रोक्नु कोसिस गर्नु भएन। अब 81 आए, अब जेनजी पुस्ताहरू आए, जेनजी पुस्ता आइसकेपछि अब जेनजी पुस्ता भन्यो कि को मलाई पनि एक्ज्याक्ट थाहा भएन, मैले पनि जेनजी पुस्ता भन्न पनि मिलेन मैले। अब थुप्रै मान्छेहरू आउनुभयो, अब आइसकेपछि हजुर हजुर विभिन्न सानादेखि लगेर ठुला बच्चा, सानसाना बच्चाहरू पनि थिए त्यसमा, अब ठुला युवाहरू पनि थिए, बच्चाहरू पनि थिए, सबै मान्छेहरू रिमिक्स थियो।
विभिन्न उमेर समूहको आउनुभएको थियो होला।
अब धेरै जसो मान्छेहरू भिडियो बनाइराख्नु भएको थियो। अनि आउनुभयो, आइसकेपछि त्यहाँको ऊहरू त्यो जाली हुन्छ भित्र, कुरा गर्ने जाली हुन्छ भेटघाटमा, अनि त्यो जालीलाई फोड्यो, फोडिसकेपछि अनि ढोकामा ताला लगाइथ्यो, सायद त्यो ताला फुटालियो। अब किनकि हामीभन्दा अगाडि मान्छे धेरै थियो, हामी चाहिँ पछाडि थियौँ, सानो सानो मान्छे पछाडि थियौँ। अनि त्यो ढोका खोलिसकेपछि सबै मान्छे निस्किएर आए, ए जाऊ जाऊ भन्न लाग्यो। अनि त्यही हिसाबमा हामीहरू चाहिँ आएको हो त्यसरी।
जस्तो अहिले अब तपाईँ अब म आत्मसमर्पण गर्दैछु भनेर पनि भनिराख्नु भएको छ, मलाई हिजो राति नै फोन गर्नुभयो तपाईँले होइन। अब एकैछिनमा तपाईँ अब प्रहरी कार्यालय गएर आत्मसमर्पण गर्दै हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ नि?
हजुर हजुर
खुसीले गरेर सघाउनुपर्छ यतिखेर चाहिँ देश विषम परिस्थितिमा छ होइन, र जुन हिसाबमा अब तपाईँ अब जबरजस्ती गर्ने केसमा चाहिँ अब भित्र जानुभएको छ, अन्य अरू अरू अब हत्याको केसमा गएका पनि हुनुहुन्छ होइन, बाहिर हुनुहुन्छ, खुलेआम घुमिराख्नु भएको छ होइन।
एकदम एकदम म खुसीले, किनकि नै यो चाहिँ हजुर हजुर जानु
जस्तो अब भित्र गइसके पछाडि उहाँहरू खुलेआम घुम्नु र अब एक हिसाबले जुन हिसाबले सजाय काटिराख्नु भएको थियो त्यो हिसाबले सजाय काट्यो भने त कमसेकम त्यहाँ सुध्रिने पनि मौका हुन्छ होइन, त्यही त हो।
हजुर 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 त्यही हो त्यही हो। अब यस्तो छ सुध्रिनु भन्दा हामी पनि बाहिर केही बिग्रेको त्यति खासै बिग्रेको थिएनौँ।
भाइसँग मेरो कुनै चिनजान छैन, उहाँले फोन गरिसकेपछि म आएँ, सरकारलाई म साथ दिन्छु भनिसके पछाडि why not होइन, एउटा भिडियो मैले हालिदिएर र तमाम चाहिँ धेरै जति पनि चाहिँ फरारमा चाहिँ एक हिसाबले चाहिँ अहिले चाहिँ गाउँघरमा हुनुहुन्छ, धेरै कैदीबन्दीहरू हुनुहुन्छ, कमसेकम एउटा भिडियोबाट जति पनि चाहिँ खुलेआम घुमिराख्नु भएको छ, अझै जघन्य अपराधमा घुमिराख्नु भएको छ, भोलि समाजमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, एउटा भिडियोले गर्दा कमसेकम अब एउटा कुनै दुःखद एउटा चाहिँ घटना नहोस् होइन। उहाँहरू चाहिँ अब जुनसुकै अब केसमा भए पनि, जुनसुकै अवस्थामा उहाँहरू भित्र गए पनि कमसेकम कानुन त मान्नुपर्छ भन्ने कुरा हो। र अन्य अब जति पनि चाहिँ फरार अवस्थामा अहिले घुमिराख्नु भएको छ उहाँहरूलाई अझै एउटा चाहिँ प्लस पोइन्ट हुन्छ, उहाँहरू चाहिँ अब कारागार जाँदा अझ राम्रो हुन्छ र जाने एउटा बाटो चाहिँ पक्कै पनि यो हुनेछ, एउटा भिडियोबाट हुनेछ भनेर नै हो होइन?
हजुर हजुर हजुर, त्यही नै हो।
त्यही नै हो।
मैले मेरो पनि अब त्यही भनाइ हो। अब नयाँ सरकार आयो, नयाँ सरकार आएपछि केही न केही त्यसमा पनि होला नि त सर होइन, केही न केही चेन्जेस होला भनेर नै म आफै नै जान्ला हो। सायद मैले चाहेको भए म नजानु पनि सक्थेँ, तपाईँ मान्नुहोस् नमान्नुहोस् होइन, म नजानु पनि सक्थेँ। म केही न केही न गरेर सायद म यो नेपाल छोडेर पनि जान सक्थेँ, म कसरी कसरी पनि जान पनि सक्थेँ। तर त्यो चाहिँ गलत हो। मलाई चाहिँ म चाहिँ त्यो मान्छे भइदिएको भए, यति दोषी ठहर भइदिएको म आज क्यामेरा अगाडि आएर बोल्थेन होला सायद।
हामीले विभिन्न अपराधीहरू चाहिँ जुन हिसाबमा चाहिँ अब हत्या हिंसामा अथवा चाहिँ यही बलात्कार केसमा पनि यो आँखामा पट्टी राख्ने गर्छौँ कि होइन?
हजुर हजुर हजुर,
तपाईँको त अब म बोल्छु भनेर भन्नुभयो, खुब मजाले बोल्नुभयो नि त तपाईँ हो, त्यही त।
नै नै नै, मलाई त्यस्तो केही पनि छैन। नै नै, मलाई त्यस्तो केही छैन, मलाई त त्यस्तो केही पनि छैन। किनकि म त्यस्तो एकदम दोषी नै ठहर भएको भए म सायद आज म हजुरको अगाडि म हजुरलाई फोन पनि गर्थेन होला, सायद म भित्रै नै लुक्थेँ होला, म सायद जङ्गलमा बस्ने थिएँ होला, म त काहीँ न काहीँ लुकेरै बस्थेँ होला। म यसरी मिडियालाई बोलाएर चाहिँ मिडियामा बोल्ने चाहिँ मेरो केही रहर पनि होइन, बाध्यता पनि होइन सर होइन।
अब कति बजे सरेन्डर हुँदै हुनुहुन्छ?
म चाहिँ अहिले चाहिँ यहाँबाट हजुरको रिपोर्ट गइसकेपछि चाहिँ ऊ यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, मैले गाउँमा सबैलाई भेटिसकेँ अनि मम्मीलाई पनि भेटिसकेँ। मम्मी चाहिँ एकदम टेन्सनमा हुनुहुन्थ्यो, मैले उहाँलाई सम्झाउने कुरा हो, मैले हौसला दिने कुरा हो। जे जस्तो भए पनि मभन्दा मेरो एउटा कान्छो भाइ पनि छ, कान्छो भाइले पनि सायद गइसक्यो होला, म यहाँ आइसकेपछि दुई दुई भाइभित्र, दुई दुई छोराछोरीभित्र बसेपछि अब मम्मीलाई कस्तो पीडा हुन्छ त्यो आफै बुझिहाल्नुहोस् होइन। अनि सायद भाइ गइसकेको छु, मेरो अर्को पार्टनर पनि बिहान गइसक्यो भन्ने मैले खबर पाइसकेको छु। अनि बचेको म मात्रै हो। मैले हजुरसँग रिपोर्ट गरिसकेपछि म चाहिँ अङ्कललाई भेटेर तुरन्तै आफै मैले हजुरलाई आउनुभन्दा अगाडि मैले फोनमा पुलिसलाई फोन पनि गरिसकेको छु, सर मेरो नाम यस्तो यस्तो हो, म फलानु केसमा भित्र थिएँ, मेरो घर चाहिँ हिँड्दै म चाहिँ आउँदैछु।